नमस्ते विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ ब्याक टु क्लास कक्षामा पुनः प्रवेशमा। आज हाम्रो क्लास मेन्सुरेसन भन्ने पाठमा रहेको छ। यसमा जम्मा 13 नम्बरको क्वेसन एसईईमा सोध्छ, पटक पटक चाहिँ भन्ने काम गरेको छु र क्वेसन नम्बर 5, 6, 7 मा सोधिन्छ। यो 5, 6, 7 हाम्रो कम्प्लिट भयो, मेन्सुरेसन कम्प्लिट भयो भने 13 नम्बर हाम्रो गोजीमा रहन्छ। यी कुरा हामीले ख्याल गर्नुपर्छ र हामीले सबभन्दा पहिले फर्मुलाहरू कम्प्लिट गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। र हाम्रो यो सामग्रीहरू जुन छ, जुन यहाँ पस्किन्छ, त्यो सामग्रीहरू YouTube channel on TV Nepal, website ontvnepal.com मा हेर्न सक्नुहुनेछ। र कुनै किसिमको जिज्ञासाहरू लागेको खण्डमा विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट मार्फत हामीसम्म पुर्याउन सक्नुहुनेछ र हामीहरू सकेसम्म तपाईहरूको त्यो कमेन्टलाई मध्यनजर गर्दै समस्यालाई समाधान गर्ने तर्फ चाहिँ लाग्नेछौँ। अब आजको जुन क्लास छ हाम्रो, त्यो मेन्सुरेसन च्याप्टरमा रहेको स्फेयर गोला। अब कतिपय साथीहरूले फर्मुलालाई घोकाउनेतर्फ जानुहुन्छ के, तर मैले त्यस्तो गर्दिनँ। म कसरी पढाउँछु त विद्यार्थी भाइ बहिनीहरूको एउटा जिज्ञासा होला कि यो एस्फेयरको मैले क्लासमा पढाइसकेको छ, सिएसए टिएसए यो दुईटै हुन्छ 4 पाई आर स्क्वायर। यो स्फेयरको सिएसए र टिएसए, कर्भड सर्फेस एरिया र टोटल सर्फेस एरिया, यो दुईटै हुन्छ 4 पाई आर स्क्वायर। अब विद्यार्थी भाइ बहिनीहरूले दिमागमा त जिज्ञासा हुन्छ नि, यो 4 पाई आर स्क्वायर कहाँबाट आयो? अमेरिकाबाट आयो कि जापानबाट आयो कि पाकिस्तानबाट आयो? कसरी यसलाई कसरी घोक्ने त? यसलाई कहिलेकाहीँ बिर्सिने काम हुन्छ विद्यार्थी भाइ बहिनीहरूको। त्यस कारणले मैले पढाउने तरिका कसरी पढाउँछु भने, यो एस्फेयर हो। अब मानौ यो एउटा सर्कल हो, अर्को सर्कल छ। सर्कल चाहे सानो होस् चाहे सर्कल ठुलो होस्, सबै सर्कलको एरिया भनेको पाई आर स्क्वायर हुन्छ। टोटल सर्फेस सर्कलको, सर्कल भन्ने बित्तिकै, वृत्त भन्ने बित्तिकै त्यसको एरिया भनेको पाई आर स्क्वायर हुन्छ। अर्थात् यो एउटा पोइन्ट छ नि, पोइन्ट बिन्दु, त्यो पनि यसको सेप चाहिँ सर्कल हुन्छ र त्यसको एरिया पनि त्यही हुन्छ पाई आर स्क्वायर। त्यो कुरामा चाहिँ हामीले पहिला कन्फर्म हुनु पर्यो। सर्कल चाहे ठुलो होस्, सर्कल चाहे सानो होस्, चाहे एउटा पोइन्ट किन नहोस्, सर्कलको एरिया भनेको पाई आर स्क्वायर हुन्छ। अब मानौ यो एस्फेयरलाई दुई भागमा काटिदिए, दुई भागमा बाँडिदिए, त कस्तो सेप बन्यो? ल, यसलाई काटेर, कैँचीले काटेर अथवा चक्कुले काटेर यसलाई फर्काएर एउटालाई यता राखिदिएँ, अर्कोलाई यता राखिदिएँ। यो स्फेयरलाई यसलाई दुई भागमा काट्दाखेरि यो सेप कस्तो त? सर्कल। यो सेप कस्तो त? सर्कल। यहाँ पनि हुन्छ एउटा सर्कल, यहाँ पनि हुन्छ एउटा सर्कल। हामीले फर्सी, स्याउ, सुन्तला त्यो सेपलाई आधी गरेर, फर्सीलाई आधी गरेर हेरौँ, यतापट्टि हुन्छ डन्डी समात्ने, यतातिर हुन्छ फुल फुलेको। त फुल फुलेको एकातिर भयो सर्कल, डन्डी भयो अर्कोतिर सर्कल। कतिवटा सर्कल भयो? 1, 2, 3 4। सर्कलको एरिया के त? पाई आर स्क्वायर। त एउटा सर्कलको एरिया पाई आर स्क्वायर, त 1 2 3 4 चारवटा सर्कलको एरिया के त? 4 पाई आर स्क्वायर। क्लियर भयो कुरा? त सिएसए र टिएसए स्फेयरको यो भयो। अब यसैको स्फेयरको भल्युम 4/3 पाई आर क्युब। अब विद्यार्थी भाइ बहिनीहरूको जिज्ञासा के हुन्छ भने हेमिस्फेयर अर्ध गोला, यो अर्ध गोला, यसको सिएसए के त? सिएसए एउटा सर्कल एउटा सर्कल, दुईटा सर्कल भयो त 2 पाई आर स्क्वायर। एउटा सर्कलको एरिया पाई आर स्क्वायर र दुईटा सर्कलको एरिया 2 पाई आर स्क्वायर। अब टिएसए अब कसरी निकाल्ने त? हामीले जग्गाहरू नाप्न जाँदाखेरि, कुनै वस्तुहरूको एरिया निकाल्न जाँदाखेरि हामीले एउटा नापले त्यो एरिया निस्किँदैन। यसको एरिया र यसको एरियाले मात्रै यसको टोटल एरिया आउँदैन, बीचमा एउटा अर्को सर्कल पनि हुन्छ, बीचमा एउटा अर्को सर्कल हुन्छ। यो सर्कल, यो सर्कल, यो सर्कल, तिनटै सर्कललाई हामीले कम्बाइन गरेर सम्झिने हो भने अनि मात्र यसको टोटल सर्फेस एरिया आउँछ। त कतिवटा सर्कल भयो? 1 2 3। त्यसैले 3 पाई आर स्क्वायर। हेमिस्फेयरको सिएसए 2 पाई आर स्क्वायर, एउटा सर्कल दुईटा circle. TSA 1 2 3 circle, 3 pi r square. Volume, यसको भल्युमको आधा 2/3 पाई आर क्युब। त मैले विद्यार्थी भाइ बहिनीहरूलाई यसरी चाहिँ स्फेयरको फिगर सहितको फर्मुला चाहिँ सिकाउने गर्छु। यो पक्कै विद्यार्थी भाइहरूलाई यो मेथड चाहिँ इजी लागेको होला मेरो विचारमा। अब म कम्बाइन्ड सोलिड सिलिन्डर र हेमिस्फेयर राखेर हिसाब गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब जाउँ हामी आफ्नो पाठ्य विषयवस्तुमा। जस्तै यो सिलिन्डर भयो, अघि के थियो? सिलिन्डर र कोनको कम्बाइन्ड सोलिड फिगर यस सेपको हामीले क्वेसनहरू सोल्भ गऱ्यौँ। अब यो सेकेन्ड क्वेसन जुन छ त्यो सिलिन्डर र हेमिस्फेयर, सिलिन्डर र हेमिस्फेयर यो पनि सोध्ने गर्छ एसईईमा, त्यसकारणले यसको बारेमा पनि जान्नु जरुरी छ। त सेम क्वेसन मानौँ, यो डी, यो 24 cm, यो 17, 70 cm, 17 र यो 24, यो दुइटैको यो टोटल हाइट भयो 24 cm र सिलिन्डरको मात्रै हाइट भयो 17 cm। अब हामीलाई सोधियो कि यसको सिएसए, यसको टिएसए र यसको भल्युम निकालेर देखाउनुहोस् भनेर भनिदियो। अब हामीले गर्ने के? हामीलाई यहाँ के के कुरा छ? एउटा छ सिलिन्डर, अर्को छ हेमिस्फेयर।
सबभन्दा पहिला हामीले यहाँ त्यहाँ के के कुरा छ त्यसको बारेमा यहाँ लेख्ने हो। के के छ यहाँ? सिलिन्डर छ, अर्को हेमिस्फेयर छ। अब सिलिन्डरको के के छ? सिलिन्डरको हाइट मात्रै दिया छ। अनि टोटल सोलिडको टोटल हाइट जुन छ, टोटल हाइट सोलिडको टोटल हाइट कति छ? 24 cm total height छ यो। त्यसो भए यसको हेमिस्फेयरको मात्रै हाइट कति भयो त? 24 माइनस 17, 7 cm। यो 7 cm कुन भयो त? विद्यार्थी भाइ बहिनीहरूले यहाँ आएर झुकिने कुरा हुन्छ। यो 7 cm कुन भयो? यो भयो। अब विद्यार्थी कहाँ आकमक हुन्छ? यसमा डी कै भ्यालु छैन, सिलिन्डरको डी छैन, त्यसको पनि डी छैन हेमिस्फेयरको। तर हामीले कुन कुरामा चाहिँ दिमाग चाहिँ केन्द्रित गरेर राख्नुपर्छ भने यो हाइट, यो र यो तिनटै सेम हुन्छ, इक्वल हुन्छ। यसको डिस्टेन्स जति हुन्छ यो र यो डिस्टेन्स सेम हुन्छ, यो तिनटै सेम हुन्छ। अर्थात् यो पनि 7 cm, यो पनि 7 cm। त्यो 7 7 भयो भने यसको यो पनि 7 cm। Clear छ? त्यहाँ घटाउने बित्तिकै आइहाल्यो। त सिलिन्डरको रेडियस भनेको 7 cm अनि एस्फेयरको हेमिस्फेयरको रेडियस पनि 7 cm। यो कुरा हामीले पहिले यहाँ कन्फ्युज हुनु भएन। टोटल हाइटबाट सिलिन्डरको हाइट घटाउँदाखेरि, सब्सट्र्याक्ट गर्दाखेरि यो हेमिस्फेयरको हाइट बाँकी बस्यो। त्यो हेमिस्फेयरको हाइट भन्नु नै रेडियस हो र हेमिस्फेयरको रेडियस भन्ने नै सिलिन्डरको रेडियस हो। यो सबै कुरा पुरा भइसकेपछि हामीले हिसाब मजाले गर्न सक्छौँ। कसरी? जस्तै सिएसए कम्बाइन्ड सोलिडको सिएसए कसरी निकाल्ने त? सिलिन्डरको सिएसए प्लस हेमिस्फेयरको सिएसए। त सिलिन्डरको सिएसए 2 पाई RH plus हेमिस्फेयरको सिएसए 2 पाई आर स्क्वायर। त्यस्तै गरेर टिएसए, अघि भर्खर चर्चा गरेको थिएँ मैले, सिएसएमा केही फरक पर्दैन। कम्बाइन्ड सोलिडको सिएसए निकाल्ने हो भने यसको पनि सिएसए त्यसको पनि सिएसए निकाल्दाखेरि केही फरक परेन। तर टिएसए को कुरा गर्ने हो भने त्यतिखेर चाहिँ सोच्नुपर्छ सिलिन्डरको सिएसए र हेमिस्फेयरको टिएसए, यसको सिएसए यसको टिएसए। किन दुईटैको टिएसए निकाल्दाखेरि यो भाग दुईचोटि गनिन्छ, दुईचोटि नगनियोस् भन्ने उद्देश्यको लागि एउटाको सिएसए र अर्कोको टिएसए युज गर्ने हो। त्यस्तै गरेर भल्युम, त सिलिन्डरको भल्युम पाई आर स्क्वायर एच। अब हेमिस्फेयरको भल्युम 2/3 पाई आर क्युब। यदि हामीलाई यो फर्मुलाहरूमा कन्फ्युज छैन भने बाँकी कुरा त जोड घटाउ गुणन भाग त हो। विद्यार्थी भाइ बहिनीहरू, जोड घटाउ गुणन क्यालकुलेटर थिच्ने, हार्मोनियम जस्तै बजार ट्याक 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 गरिहाल्ने हो। मेन कुरा सूत्र हामीलाई ठिक हुनुपर्छ। पढ्ने भाइ बहिनीहरू, मैले पढ्नु छैन। अब यहाँ भ्यालु राखौँ 2 22/7, आरको भ्यालु 7, एचको यो, यसको एच 17 plus 2 22 by 7, आरको भ्यालु 7 इन्टु 7, यो 7 7 कट्यो, इन्टु 17 प्लस यो 7 7 कट्यो, यो त मल्टिप्लाई गर्ने विद्यार्थी भाइहरू बहिनीहरूको आफ्नै क्यापेसिटी हुन्छ, क्यालकुलेटरले दिइहाल्छ छिटो छिटो। अब यसलाई एड गर्ने सिएम स्क्वायर। यो हिसाब गर्ने आफ्नो काम हो, फर्मुला भयो भने हिसाब हामी आफै गर्न सक्छौँ। त्यस्तै यसमा 2 22 by 7 7 17 plus 3 22 by 7 7 into 7, यो रह्यो, कट्यो। भनाइको अर्थ यो त्यही भइगयो 748 प्लस यो 7 7 गयो, 66 into 7 748 plus 4 7 6 42 4 46 8 10 7 लागि 1 11 10 11 लागि 1 6 11 12 सिएम स्क्वायर। यो फर्मुला मात्रै सिकाउने हो हामीले, मेथड मात्रै सिकाउने हो हामीले, हिसाब त विद्यार्थी भाइ बहिनीहरूले आफै गर्ने हो। जस्तै यो 7 7 7 17 2 by 3 22 by 7 7 7 7 8 7 5 11 हात लागि 15 16 7 लागि 1 plus 2156 divided by 3 2618 plus 3 7 21 3 1 3 2 3 8 24 3 6 18 3 6 18 66.8 8 16 7 लागि 1 1 2 1 3 7 7 3 हात लागि 1 3 सिएम क्युब। अब यो विदाउट क्यालकुलेटरको हिसाबहरू हो यो। त यसरी हामीले यो हेमिस्फियर र सिलिन्डरको कम्बाइन्ड सोलिडको सिएसए, टिएसए र भोल्युम निकाल्न सक्छौँ हामी। र यसैमा कहिलेकाहीँ घुमाएर सोधिन्छ, टिएसए दिएको हुन्छ यसमध्ये आर निकाल्नु पर्ने, टिएसए सिएसए दिएको हुन्छ आर अथवा एच निकाल्नु पर्ने। त जुनसुकै दिएर जुनसुकै सोधे पनि हामीले युज गर्ने फर्मुला भनेको यही हो, यही हामी युज गर्छौँ। अब यसरी हामीले यो कम्बाइन्ड क्लास जुन छ आजको सिलिन्डर र हेमिस्फियरको बारेमा र हामीले स्फियरको बारेमा पनि सिक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै मलाई लाग्छ यो राम्रो तरिकाले बुझ्नुभयो होला यो फर्मुलाको बारेमा। स्फियरको फर्मुला कसरी 4 पाई आर स्क्वायर भयो, हेमिस्फियरको फर्मुला कसरी 2 पाई आर स्क्वायर भयो, सिएसए टिएसए कसरी 3 पाई आर स्क्वायर भयो, त्यो मैले आफ्नो तरिकाले क्लियर गर्न सकेको जस्तो लाग्छ मलाई। त मेन्सुरेसन च्याप्टरबाट जुन क्वेसनहरू सोधिन्छ विद्यार्थी भाइ बहिनीहरूले 5, 6, 7 क्वेसन नम्बरमा हेरेर र त्यसमा भएका कुराहरूलाई आफैले सोल्भ गरेर र आफैले अध्ययन गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। किनभने टिचरले बाटो मात्रै देखाउने हो, टिचरले हिँड्न मात्रै सिकाउने हो, हिँड्ने मान्छे त स्वयं विद्यार्थी हो। जबसम्म विद्यार्थी आफै हिँड्न तयार हुँदैन तबसम्म उन्नति प्रगति हुँदैन। अब आजभोलिको कस्तो छ भने सिस्टम, अभिभावकले घचेडेर विद्यार्थीलाई स्कुल पुर्याउने हो, हामी शिक्षकले तानेर स्कुलमा विद्यार्थीलाई ल्याउने हो। त्यो तरिकाले एजुकेसन राम्रो हुँदैन। जबसम्म विद्यार्थी भाइ बहिनीहरूले भित्री इच्छाबाट स्वस्फूर्त ढङ्गले पढ्ने इच्छालाई जाहेर नगर्ने हो भने संसारको कुनै शक्तिले चेन्ज ल्याउन सक्दैन। आफैमा पढ्ने भावना जुन छ त्यो विद्यार्थी भाइ बहिनीहरूले चेन्ज गर्नै पर्छ। त विद्यार्थी भाइ बहिनीहरू, आजको यो क्लास जुन छ यो कम्बाइन्ड क्लासको यो हाम्रो यतिकै रहन्छ आज। र यो सामग्रीहरू जुन छ विद्यार्थी भाइ बहिनीहरूले हाम्रो युट्युब च्यानल अनटिभी नेपाल र वेबसाइट untvnepal.com मा हेर्न सक्नुहुन्छ। र त्यसमा यदि कुनै किसिमको कमेन्टहरू जिज्ञासाहरू छ भने विद्यार्थी भाइ बहिनीहरूले कमेन्ट मार्फत हामीलाई जानकारी गराउनुहोला। हामीले सकेसम्म विद्यार्थी भाइ बहिनीहरूलाई कमेन्टको कुराहरू पढेर अनि विद्यार्थी भाइ बहिनीहरूलाई फेरि त्यो क्वेसनहरूको आन्सर दिएर सेटिस्फाइड गर्ने जमर्को चाहिँ गर्छौँ हामी, त्यसमा तत्परता देखाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू पनि तत्पर भएर हिँड्नुपर्छ, पक्कै राम्रो हुन्छ। मेहनत गरेको फल, परिश्रम गरेको फल पक्कै मिठो हुन्छ भनेर भन्दै म आजको क्लासबाट बिदा हुन्छु। हस्त, नमस्कार।